चिनियाँ नौसेनाले हालै विश्वसामु एउटा ऐतिहासिक उपलब्धि प्रस्तुत गरेको छ, जसले केवल चीनकै लागि नभई सम्पूर्ण एसिया प्रशान्त क्षेत्रको रणनीतिक समीकरणलाई नयाँ आयाम दिने निश्चित देखिन्छ। चीनको तेस्रो विमानवाहक युद्धपोत फुजियान, जुन अत्याधुनिक प्रविधियुक्त र पूर्ण रूपमा स्वदेशमै डिजाइन तथा निर्माण गरिएको विशाल समुद्री युद्धपोत हो, उसमा पहिलो पटक तीन प्रकारका नयाँ पुस्ताका विमानहरूले विद्युत चुम्बकीय क्याटापल्ट मार्फत उडान भरेका छन् र सुरक्षित रूपमा अवतरण समेत गरेका छन्। यो कदम केवल तालिमको एउटा सामान्य अभ्यास मात्र होइन, बरु भविष्यको समुद्री युद्धकला, प्राविधिक स्वतन्त्रता र रणनीतिक नियन्त्रणतर्फ चिनिया सेनाले चलाएको ठूलो छलाङ हो। दर्शकबिन, स्वागत छ तपाईलाई नेपाल पेज युट्युब च्यानलमा। फुजियान नाम दिएको यस विमानवाहक युद्धपोत चीनको जहाज निर्माण उद्योगको गौरवपूर्ण उपलब्धि मानिन्छ। यसअघि चीनसँग लियोनिङ र सान्दोङ नामका दुई विमानवाहक युद्धपोत सञ्चालनमा थिए, तर तिनमा प्रयोग भएको प्रविधि तुलनात्मक रूपमा पुरानो थियो। तिनीहरू मुख्यतया स्की जम्प शैलीको टेकअफ प्रविधिमा आधारित थिए, जसमा विमानलाई जहाजको अगाडिको उचालिएको डेकबाट स्वाभाविक गतिमा उडान भर्नुपर्ने हुन्थ्यो। यस्तो प्रणाली प्रभावकारी भए पनि केही सीमाहरू थिए, विशेषतः जब भारी बोझसहितका लडाकु वा प्रारम्भिक चेतावनी विमानहरूलाई आकाशमा पठाउनु पर्ने हुन्थ्यो। यस्तो प्रणाली प्रभावकारी भए पनि केही सीमाहरू थिए, विशेषतः जब भारी बोझसहितका विमान वा प्रारम्भिक चेतावनी विमानहरूलाई आकाशमा पठाउनु पर्ने हुन्थ्यो। तर फुजियानमा भने अत्याधुनिक इलेक्ट्रोम्याग्नेट क्याटापल्ट प्रणाली प्रयोग गरिएको छ, जसको अर्थ अब चीनसँग यस्तो प्रविधि छ जुन अहिलेसम्म केवल अमेरिकी नौसेनाले मात्र सञ्चालन गर्दै आएको थियो। यस तालिममा सहभागी भएका विमानहरू तीन प्रकारका थिए। पहिलो J-15T, जुन पुरानो J-15 लडाकु विमानको परिमार्जित स्वरूप हो र यसलाई विशेष गरी क्याटापल्ट प्रयोगको लागि तयार गरिएको छ। दोस्रो J-35, जुन पाँचौं पुस्ताको स्टेल्थ लडाकु विमान हो र यसको उपस्थिति नै चीनको भविष्यमा अमेरिकी F-35 जस्तै विश्वस्तरको प्रतिस्पर्धात्मक क्षमता हासिल गर्ने दिशातर्फको संकेत हो। तेस्रो कोङजिङ 600, जुन एक प्रकारको हावाबाट प्रारम्भिक चेतावनी दिने विमान हो, जसले विमानवाहक समूहलाई दुश्मनको गतिविधि टाढैबाट देख्न, नियन्त्रण गर्न र युद्धस्थलमा निर्णायक नेतृत्व गर्न सक्षम बनाउँछ। यी तिनै विमानको एउटै प्लेटफर्ममा तालिम सम्पन्न हुनु भनेको चीनले विमानवाहक समूहलाई आवश्यक पर्ने सम्पूर्ण विमानहरूको सन्तुलित समायोजन हासिल गर्न लागि परेको स्पष्ट प्रमाण हो। विद्युत चुम्बकीय क्याटापल्ट मार्फत भएको पहिलो परीक्षणलाई चिनिया नौसेनाले केवल सामान्य समाचारका रूपमा सार्वजनिक गरे पनि यसको रणनीतिक अर्थ असाधारण छ। जब कुनै देशसँग यस्तो प्रविधि हुन्छ, त्यसले भारी हतियार सहितका विमानलाई छोटो समयमै आकाशमा पठाउन सक्छ, जसको अर्थ युद्धका समयमा ती विमानहरूले बढी इन्धन, बढी मिसाइल र बढी उपकरण बोकेर लामो समयसम्म युद्ध क्षेत्रमा रहन सक्छन्। यसले सम्पूर्ण युद्ध क्षमतामा गुणात्मक वृद्धि ल्याउँछ। फुजियानलाई समुद्रमा उतारिएको दिनदेखि नै यसले चीनको नौसैनिक शक्तिको नयाँ युगको सुरुवातका रूपमा लिएको थियो। तर विमानहरूको पहिलो सफल टेकअफ र अवतरणपछि यस युद्धपोतको वास्तविक क्षमताको पुष्टि भएको छ। यस उपलब्धिले केवल प्राविधिक परीक्षण मात्र नभई सैनिक मनोबल, राष्ट्रिय गौरव, अन्तर्राष्ट्रिय सन्देशका दृष्टिले पनि ठूलो महत्त्व राख्छ। यसले चीनलाई केवल क्षेत्रीय शक्ति मात्र नभई समुद्र पारसम्म प्रभाव जमाउन सक्ने राष्ट्रको रूपमा चित्रित गर्छ। यस्तो उपलब्धि हासिल गर्न सजिलो थिएन। विद्युत चुम्बकीय क्याटापल्ट प्रविधि अति जटिल हुन्छ। यसमा ठूलो मात्रामा विद्युत ऊर्जा उत्पादन, भण्डारण र तुरुन्त प्रयोग गर्ने हुन्छ। यो प्रविधि अझै पनि विश्वमा थोरै देशहरूको पहुँचमा मात्र छ। अमेरिकी नौसेनाको फोर्ड क्लास विमानवाहक युद्धपोतले यसलाई प्रयोग गर्न थालेको लामो समय भइसकेको भए पनि प्रारम्भिक चरणमा उसले धेरै प्राविधिक समस्या भोगेको थियो। चीनले भने छोटो अवधिमै यसलाई केवल कागजमा होइन, व्यावहारिक तालिममा पनि सफलतापूर्वक प्रयोग गरेर आफ्नो वैज्ञानिक तथा इन्जिनियरिङ क्षमताको प्रमाण दिएको छ। फुजियानमा भएको यो उपलब्धिलाई हेर्दा चीनको नौसैनिक रणनीति कता जाँदैछ भन्ने कुरा प्रष्ट हुन्छ। चीनको ध्यान केवल आफ्नो तटवर्ती क्षेत्रमा सीमित छैन, बरु ऊ आफ्नो प्रभावलाई प्रशान्त महासागर, हिन्द महासागर र अझ टाढासम्म विस्तार गर्न चाहन्छ।
विमानवाहक युद्धपोत भनेको देशको चलायमान हवाई आधार हो, जसलाई जहाँ आवश्यक हुन्छ त्यहाँ पठाउन सकिन्छ। यस्तो शक्ति हासिल भएपछि चीन केवल आफ्नो भूपरिवेष्टित सीमामा मात्र सीमित हुँदैन, बरु विश्वका कुनै पनि कुनामा आफ्नो उपस्थिति जनाउन सक्छ। अर्को पक्ष J-35 को पहिलो सफल परीक्षणले पनि ठूलो सन्देश दिएको छ। यो विमान चीनले स्वदेशमै विकास गरेको पाँचौं पुस्ताको स्टेल्थ लडाकु विमान हो, जसले अमेरिकी F-35सँग प्रतिस्पर्धा गर्ने स्तरमा पुग्ने लक्ष्य राखेको छ। जब यो विमान फुजियानबाट नियमित रूपमा सञ्चालनमा आउँछ, तब चीनसँग विश्वस्तरको विमानवाहक आधारित स्टेल्थ शक्ति हुनेछ। स्टेल्थ प्रविधि भनेको दुश्मनको राडार प्रणालीलाई चकमा दिने क्षमताको हो, जसले युद्धमा ठूलो फाइदा दिन्छ। यसले चीनलाई सम्भावित द्वन्द्वमा पहिलो प्रहार गर्ने क्षमता मात्र नभई शत्रुको नजरबाट लुक्ने सुरक्षा पनि दिन्छ। यस्तै कोङजिङ 600 विमानको अवतरण र टेकअफले चीनको नौसैनिक क्षमतालाई अझ परिष्कृत बनाएको छ, किनभने यो विमान जहाजमा आधारित प्रारम्भिक चेतावनी र नियन्त्रण प्रणाली हो, जसले सयौं किलोमिटर टाढाको आकाश र समुद्रलाई निगरानी गर्न सक्छ। अमेरिकी नौसेनासँग E-2D नामक यस्तै क्षमताको विमान छ, जसले दशकौंदेखि विमानवाहक समूहलाई रणनीतिक फाइदा दिँदै आएको छ। चीनले कोङजिङ 600लाई सञ्चालनमा ल्याउँदा अब उसको विमानवाहक समूह पनि पूर्ण रूपमा आधुनिक बनेको छ। यसले आकाशमा देखिने खतरा मात्रै होइन, समुद्र तलबाट आउने आक्रमण समेत प्रारम्भमै पत्ता लगाउन सक्छ। यो उपलब्धिको अर्को महत्त्वपूर्ण पक्ष भनेको चिनिया सैनिक उद्योगको आत्मनिर्भरता हो। अतीतमा चीनले धेरै प्रविधि सोभियत सङ्घ वा अन्य मुलुकबाट सिक्नुपर्ने बाध्यता थियो, तर अहिले फुजियान, J-35, J-15T र कोङजिङ 600 जस्ता सम्पूर्ण प्रणाली चीनकै अनुसन्धान, विकास र उत्पादन क्षमताले सम्भव भएको हो। यसले चीनलाई आत्मनिर्भर मात्र बनाएको छैन, बरु उसलाई अन्य मुलुकहरूलाई प्रतिस्पर्धात्मक रूपमा सामना गर्न सक्ने स्तरमा पुर्याएको छ। फुजियानलाई हेर्दा मात्र पनि यसको विशालता र क्षमताले संसारलाई अचम्मित पार्छ। यो जहाज करिब 80,000 टनभन्दा बढी भार क्षमता सहितको छ, जसले सयौं सैनिक र विमानहरूलाई बोक्न सक्छ। यसको फ्लाइट डेकमा 3वटा क्याटापल्टहरू छन्, जसले छोटो समयमा नै विमानहरूलाई आकाशमा पठाउन सक्छ। यसको मतलब युद्धको प्रारम्भिक क्षणमै चीनले ठूलो सङ्ख्यामा विमानहरूलाई पठाएर आकाशमा नियन्त्रण जमाउन सक्छ। अन्तर्राष्ट्रिय स्तरमा यस घटनाले धेरै चर्चा पाएको छ। अमेरिकी विश्लेषकहरूले यसलाई चिनिया नौसेनाको गेम चेन्जर कदम भनेका छन्। भारत, जापान र दक्षिण कोरिया जस्ता क्षेत्रीय शक्तिहरू पनि यसलाई ध्यानपूर्वक हेरेका छन्, किनभने यसले क्षेत्रीय शक्ति सन्तुलनमा ठूलो प्रभाव पार्न सक्छ। हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी नौसेना दशकौंदेखि प्रभुत्वमा छ, तर चीनको यो उपलब्धिले त्यो प्रभुत्वलाई चुनौती दिने सम्भावना बढेको छ। यसबाहेक फुजियानबाट गरिएको तालिमले चीनले केवल आफ्नो रक्षा मात्र नभई आक्रामक क्षमता पनि प्रदर्शन गरेको छ। यो अब यस्तो राष्ट्र बन्ने बाटोमा छ जसले आफ्नो समुद्री हितहरूलाई विश्वव्यापी रूपमा सुरक्षित गर्न सक्छ। दक्षिण चीन सागरमा चीनको सक्रियता पहिले नै बढिरहेको छ र फुजियान जस्ता जहाजहरूले त्यहाँ उसको उपस्थिति अझै सशक्त बनाउन सक्छ। यस ऐतिहासिक उपलब्धिले चिनिया मिडियाले राष्ट्रिय गौरवका रूपमा प्रस्तुत गरेका छन्। लाखौं नागरिकहरूले यसलाई आफ्नो देशको प्रगति र शक्ति प्रदर्शनका रूपमा स्वागत गरेका छन्। यो केवल सैनिक शक्ति मात्र नभई चीनको विज्ञान, प्रविधि र औद्योगिक क्षमताको प्रतिफल हो। अन्ततः भन्नुपर्दा फुजियानमा भएको पहिलो सफल क्याटापल्ट मार्फत टेकअफ र अवतरण चीनको नौसैनिक इतिहासमा मात्र होइन, सम्पूर्ण विश्वको सैन्य इतिहासमा महत्त्वपूर्ण मोड हो। यसले चीनलाई अमेरिकी स्तरको प्रतिस्पर्धामा उभ्याएको छ, जसले भविष्यमा समुद्री शक्ति सन्तुलनलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छ। J-15T, J-35 र कोङजिङ 600 को संयुक्त तालिमले चीनलाई भविष्यका युद्ध स्थितिमा आवश्यक पर्ने सम्पूर्ण संयोजन उपलब्ध गराएको छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।